नमस्कार, म राम नेपाल। आज कोभिडको बिमारीबाट संसार ग्रस्त छ। सबै समस्या झेलेर बसेका छन्। सबैलाई त्रास छ, डर छ। हिँड्न, डुल्न, खान, बस्न सबैतिर त्रास छ। तपाईहरू आफ्नो सुरक्षा आफै गरिरहनु भएको छ। म पनि आफ्नो सुरक्षाको व्यवस्था आफै मिलाइरहेको छु। काम गर्नुपर्छ, हिँड्नु पनि पर्यो, डुल्नु पनि पर्यो। अनेकौं समस्याहरू लगातार झेल्नै पर्छ। सबैलाई उस्तै पीडा छ। कति बेला लकडाउन हुन्छ, कति बेला खुल्छ, यस्ता कुराहरूले पनि पीडा दिइरहेको छ। आज मैले चाहिँ साह्रै बोल्नै मन लागेर यो भिडियो बनाएको छु, तपाईहरूले सुनिदिनु होला। यो अहिले खाद्यान्न पदार्थमा भएका जति पनि रेट माथि गएको छ, समस्या झेलिरहेका छन्। सबैभन्दा पहिले खाने तेलको कुरा आउँछ। खाने तेलमा यति बिघ्न रेट माथि भयो, यति बढ्यो, अहिले हर कोही खाने तेल किनेर खान सक्ने अवस्थामा छैन। म पनि त्यही भित्र पर्छु। तर म के चाहन्छु भने तपाईहरू यसलाई गलत नठानिदिनु होला। कम्तीमा खाने तेल 1000 रुपियाँ लिटर हुनुपर्छ र कम्तीमा मासुको मूल्य 5000 रुपियाँ प्रति केजी हुनुपर्छ। अब तपाईहरू भन्नुहुन्छ होला के भन्दैछ भनेर, एकदम म सही भन्दैछु। एक समय थियो जिरा मात्र पड्काएर 2 थोपा तेल हालेर खाना खान्थे र मान्छे स्वस्थ थियो, मान्छे पातलो थियो, दुब्लो थियो, न प्रेसर थियो, न सुगर थियो, न कुनै प्रकारको कोही लामो बिमारी थियो, केही थिएन। मान्छेले खानाको शौकिन, पैसाको यति बिघ्न चाहिँ मिसयुज गर्यो, त्यसको परिणाम आज स्वास्थ्यमा गएर परिरहेको छ। तर पनि कोही कुनै एकजना व्यक्ति पनि मान्न तयार छैन। मेरो घरमा पनि त्यही हो, म अछुतो छुइनँ। कम्तीमा यो खाने तेलले यति ठुलो नोक्सान गरिरहेको छ, यति ठुलो नोक्सान गरिरहेको छ, तर त्यसमा कसैले पनि सोचेको छैन। खाने तेल बनाउनेहरू रातो दिन तपाईँको डुप्लिकेट गरेर बेचिरहेका छन्, मोबिल हालेर तेल बेचिरहेका छन्। मान्छे बिमार भइरहेछ, किडनी फेल भइरहेछ, मुटु फेल भइरहेछ, मोटाएर हालत खराब छ, एक्सर्साइज गर्न चाहँदैन। प्रकृतिले एउटा सिस्टम बनाएको छ, कति बजे खाने, कति खाने, कति बजे उठ्ने, कति बजे सुत्ने, तर त्यो सिस्टमबाट मनुष्य गुज्रेको छैन। मनुष्य पटरीबाट उत्रिएको रेल जस्तो भएको छ। कहाँ गएर कुन ठाउँमा ठोकिन्छ र कहाँ गएर कतिखेर मर्छ केही पनि थाहा छैन। मनुष्यलाई यो ज्ञान छैन कि हाम्रो आयु सीमित छ, हामीले मर्नुपर्छ, हामी एनी टाइम मर्न सक्छौँ भन्ने मस्तिष्कमा छैन। एक समय थियो सासूले ताल्चामा लगाएर तेल राख्थिन्, चिनी राख्थिन् र बुहारीलाई दिन्नथिन्। र बुहारीले कराई बसालेर आमा कराई डढ्न आँटो तेल हालिदिनुहोस् भनेपछि सासूले आएर कुन्जी खोलेर तिरिक्क तेल हालिदिएपछि जिरा पनि पड्किँदैन थियो र त्यो खाना खाएर हामीहरू हुर्केका थियौँ। र त्यही कारणले गर्दाखेरि हामी मजबुती थियौँ, हामी बलिया थियौँ। आज 1 लिटर तेल लग्यो भने 2 पल्टलाई पुग्दैन। अब भरसक त तेलमा नतारिकन खान सक्दैन आजको मान्छे, मासु नभइकन भात खाँदैन। हेर्नुहोस्, त्यो मासुले कति नोक्सान गरिरहेको छ। सबै केमिकलद्वारा निर्मित भएका मासुहरू, ब्रोइलर कुखुरा, आज त खसी पनि त्यही अवस्था छ, सुँगुर पनि त्यही अवस्था छ, भैँसी पनि त्यही अवस्था छ।
भेटेदेखि किरा फट्याङ्ग्रा सबै कुकुर भैँसी सुँगुर सबै खान थालिसके। कैयौँ देशमा त मान्छेको मासु खाइरहेका छन्। यो अवस्था जानेर पनि मान्छे सचेत हुन सकिरहेको छैन। हामी चेतमा आउँ, हामी आफ्नो आत्मालाई जगाउँ। हामी मनुष्य हो, हामी देउता होइनौँ। हामी प्रकृतिसँग लड्न सक्दैनौँ। आज प्रकृतिले यो जुन ल्यायो यसको परिणाम हामीलाई ठिक गर्ने माध्यम नै हो। योभन्दा पनि भयङ्कर आउनेवाला छ। प्रत्येक मनुष्यले यसको विषयमा सोच्नुपर्ने हुन्छ। सासूले 3 बजे लात्ताले हानेर उठाउँथिन् र उसले गएर जाँतो पिस्थे, मकै पिस्थे, गहुँ पिस्थे, कोदो पिस्थे, धान कुट्थे र तिनीहरू स्वस्थ बलिया बाङ्गा हुन्थे। आज बुहारी 8 बजेसम्म सुत्छन्। कुनै सासूको हिम्मत हुँदैन त्यो बुहारीलाई उठाइदियोस्। के हुन्छ अवस्था? रातभरि मोबाइल चलायो, बिहान 8 बजे 9 बजेसम्म सुत्यो। प्रकृतिले किन उज्यालो र अँध्यारो बनाएको? रात परेपछि टाइममा खाना खाने, टाइममा सुत्ने र बिहान उज्यालो झरिसक्दा मान्छेले बिस्तर उठिसकेको हुनुपर्छ। यो हो सिस्टम, यो हो नियम। तर आज त्यो कहीँ पनि चलेको छैन। हामीहरू विचलित भएर गएका छौँ। मैले बुझ्दाखेरि 1000 प्रति लिटर तेल हुन जरुरी छ र 5000 प्रति केजी मासु हुन जरुरी छ, अनि मात्रै हामी ठिक हुन्छौँ। हिजो सालमा एकपटक धान रोपिसकेपछि मासु खान्थे र दसैँ कहिले आउँछ र मासु खाउँ भनेर दसैँमा एकचोटि जोजाम गरेर मासु खान्थे। त्यतिखेर पनि बाख्रा त्यत्तिकै थियो, त्यतिखेर पनि सुँगुर त्यत्तिकै थियो, त्यतिखेर पनि कुखुरा त्यत्तिकै थियो। तर पनि मान्छेहरू स्वास्थ्यको लागि मासु धेर खानु हुँदैन भन्ने जनचेतना थियो। तर आज अर्को कुरा, त्यतिखेर मासु पर डे खाए पनि पच्न सक्ने अवस्था थियो। यति बिघ्न साधन सुविधा थिएन, पैदल हिँड्थे, कोदालो खन्थे, हलो जोत्थे, धान रोप्थे, आली खन्थे। आज को को मान्छे छ खेती गर्ने? खेती बिचरा गरिब अबुझ खेती गर्ने मान्छेलाई चाहिँ बेवकुफ भनिन्छ आजको डेटमा। खेती गर्ने मान्छेलाई गरिब भनिन्छ, खेती गर्ने मान्छेलाई अबुझ भनिन्छ। किनभने ऊ राम्रो लाउन सक्दैन, राम्रो खान सक्दैन, चटक्क परेर हिँड्दैन, सेल्फी बनाउँदैन। त्यो मान्छे चाहिँ गए गुज्रेको आज समाजले गन्छ। जसले अन्न उत्पादन गर्छ र हामी पेट भर्छौँ र हाम्रो शरीर सञ्चालन हुन्छ। तर त्यो व्यक्तिलाई न सरकारले न समाजले कसैले मन पराउँदैन। सरकारले खेती किसानको लागि कुनै प्रकारको कोही काम गरेका छैन। सहरमा गाउँको खेती किसान मान्छे डुल्यो भने उसको मजाक उडाइन्छ, तर त्यही खेती किसान मान्छे चाहिँ हामीलाई अन्न उत्पादन गरेर दिन्छ र हामी त्यो खान्छौँ। सहरका ठुला ठुला चिप्ला चिप्ला बिल्डिङहरू बनाउनेहरू लेबरलाई, गरिबलाई, मजदुरलाई, ठेला चलाउनेलाई मन पराउँदैन। तर त्यो मजदुरले नबनाएको भए त्यो घरमा कसरी बस्थ्यो? त्यो मजदुरले त्यो किचनमा टाइल नलगाएको भए त्यो टाइल कसरी लाग्थ्यो? त्यो मजदुरले ठेला नचलाएको भए त्यसको सामान कसरी घर पुग्थ्यो? त्यो मजदुरले त्यसको भित्ता नचम्काएको भए कसरी चम्किन्थ्यो? यी देशका सपुत हुन्, देशलाई बचाउने यी व्यक्तिहरू हुन् जो बाटोमा खन्छन्, बाटोमा कालोपत्रे गर्छन्, बाटोमा दुःख गरिरहेका छन्। उनीहरूलाई न कोरोना थाहा छ, न उनीहरूलाई कोरोना लाग्छ, न उनीहरूलाई सुगर लाग्छ, न उनीहरूलाई कुनै प्रकारको प्रेसर, कोही बिमारी हुँदैन। हामी टन्न मिठो मिठो खाने अनि त्यहाँदेखि राम्रो ठाउँमा सुत्ने अनि तेल बढी भएको खाने अनि पैसा उडाउने, यस्तो मोज मस्तीको जीवन कति दिन चल्छ? प्रकृतिले हरेक चिजको दण्ड निर्धारित गरेको छ। यसको विषयमा मान्छेले ढुक्क भएर सोच्दा हुन्छ। यहाँ त प्रकृतिले गलत सोच्दा पनि हिसाब राख्छ भनेपछि त यहाँ गलत काम गरेर हिँडेका छन्। कुनै चिजको कोही अस्थिरता छैन। हामी महँगाई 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 गरिरहेछौँ। आज महँगाई केले भयो? प्याकिङको कारणले महँगाई भयो। हिजो हामी बाहिर खाँदैनथ्यौँ, आज हामी भित्र खाँदैनौँ। हामीलाई प्याकिङ चाहियो, पिज्जा चाहियो, बर्गर चाहियो, आइसक्रिम चाहियो, जबकि सबैभन्दा ठुलो नोक्सान गर्ने आइटमहरू तिनीहरू नै हो। चाउमिन नभइकन भात खाँदैनन्, टन्न पहिले चाउमिन खायो अनि गएर भात खायो। हजुरआमाले चिनी लुकाएर राख्थिन् र सासु बुहारीलाई दिन्थिन् ताकि सुगर नहोस्। आज सबैभन्दा ठुलो घातक बनेको छ नुन, चिनी, तेल, मैदा। खानु हुँदैन है नानी, यस्तो यो चिजहरू खानु हुँदैन भनौँ भने कसैले पत्याउँदैन, त्यही नभइकन हुँदैन। प्याकिङ गरेको आइटम नखाइकन हुँदैन। हामीले सुध्रिनुपर्छ, हामीले यथार्थ प्रकृतिको हिसाबले चल्नुपर्छ, नत्र भने हामीलाई कष्ट भोग्न कसैले रोक्न सक्दैन। हामीले कष्ट भोग्नै पर्छ, प्रकृतिले दण्ड दिन्छ, त्यही दण्ड आज हामी भोगिरहेका छौँ। सबैले यो विषयमा मनन गरिदिउन्। नमस्कार।